हेलो नमस्ते everyone, welcome back to my another vlog. I fine सन्चै हुन्छ होला र म पनि सन्चै। नो नो नो, म चाहिँ फाइन छुइनँ है। जस्ट लास्टै रुगा लगाइरहेको, राति पुरै फ्यान चलाएर सुतेको होइन, अनि रुगा लगाइरहेको छु। अनि एक्कासी कहाँबाट यता आयो भन्नुभएको होला नि। अहिले चाहिँ म राजु भाइको घरमा छु। अचानक कसरी आयो भन्दाखेरि प्रमोद भाइको घरमा गएको थियो क्या हामी बेलुका। उनीहरूकोमा चाहिँ एक छाकी रहेछ होइन, जस्तो कि खानाहरू बिहान मात्र खाने बेलुका नखाने। त्यसैले गर्दाखेरि पनि अनि प्रमोद भाइ म खाना यहीँ खाएको अनि राजु भाइले पनि भनिहाल्यो अब यहीँ बसौँ यहीँ बसौँ भनेको होइन। त्यही भएर यहीँ राजु भाइको पनि बस्दै गयो आज चाहिँ। राजु भाइ भित्र रहेछ। बिहान उठेको म चाहिँ होइन, जानेवाला छु हामी। ल चिया पनि आइसक्यो, ठिक छ त।
अब छैन।
चिया पनि आइसकेपछि देख्न सक्नुहुन्छ राजु भाइ, अनि स्पेसल्ली राजु भाइ यहाँ छ। के छ भाइ, मुख दियो कहिले?
ठिकै छ। अँ। अहिले।
गफ
कस्तो नपराएको?
हो रहेछ, घाँटीमा पानी रहेछ अलिकति थाहा भयो। अनि जस्ट प्रमोद भाइ चाहिँ घरमा छ, उतातिर छ, उसो गर्छ। यहाँबाट हल्का गएर लेफ्ट लिएर फेरि राइट लिएर फेरि लेफ्ट लिएर फेरि राइट लिएर फेरि लेफ्ट लिनुपर्छ होइन, होइन राइट होइन फ्रन्ट भनौँ न, राइट त के भन्नु, सिधै गएर। वाउ दामी छ क्या चिया चाहिँ है। अनि खानासाना पनि बेलुका यहीँ खायौँ। अनि त्योभन्दा अगाडि चाहिँ हामी चाउमिन खान गएको थियौँ है। खतरा थिएन है, खतरा थिएन होइन। चाउमिन त खासै राम्रो थिएन क्या, ठिकै छ के भएर होइन। त्यो कन्तीमा पकाएको चाउमिन त भाइ एकैछिनमा पकाएको थिएँ है। त्यो यसमा ताईमा चाहिँ मासुहरू के के गरेर आएर रहेछ, त्यसमा लतबत हुन्छ नपकाउनु भनेको थिएँ मैले। अनि कन्तीमा पकाइदिइरहनु भएको थियो क्या आन्टीले, त्यति पनि राम्रो काम गरिदिनु भयो है। ल त अनि अहिले चाहिँ जानेवाला छ हामी काम गर्नलाई, 7 बजिसक्यो है, अब जानुपर्ने हुन्छ। Let's go guys. So हामी चाहिँ अहिले जस्ट प्रमोद भाइको घर जाँदैछु होइन। यहाँनिर यताबाट म लोकेसन देखाउनेवाला छु होइन भाइ। टक्क यहाँबाट लेफ्ट लिने, मैले अघि जस्तो जस्तो भनेको थिएँ, फेरि राइट लिने। हिजो यहाँ जम्प हान्नु खोजेको यत्रो जम्प हानिन्थ्यो, पनि अब मात्र भयो। राइट लिने फेरि राइट लिने क्या, अनि फेरि त्यसपछि लेफ्ट लिने, लेफ्ट लिने होइन, फेरि राइट लिने। ओइ कता हो बाटो, ओइ कता छिराउँछ है भाइले। फेरि राइट लिने एन्ड फेरि लेफ्ट लिने। अनि ऊ अगाडिको क्या भाइ घर चाहिँ उहाँ पर। ओइ छिरो हिलो बा, उहाँ छ उहाँ भाइ सुतिरहेको होला होइन। जम्मै त हामी सरप्राइज भनौँ। यसको गाई यहाँनिर छ है भाइ घर चाहिँ, बोलाएर आऊ ल। ओइ झन्डै झरिदिरहेको नि त अब। यहाँ छ भाइ घर। हँ ओइ भाइ, फेरि भाइ भाइ भनेर जिस्केको दाइहरूसँग। यहाँनिर छ प्रमोद भाइ, छिटो भाइ। हाम्रो राजु भाइ, आम्मामा राजु भाइ। ल है त गाइस, भेटौँ हामी अगाडि ल। सो एभ्रिवान, हामीले चाहिँ प्रमोद भाइलाई घिसारेर ल्याइसक्यौँ।
निद्रा लागिरहेको बेला।
आथा खुट्टामा वाट लाग्यो यार। ल त let's go guys, हामी उतातिर गएर भेटौँ। प्रमोद भाइ फेरि लड न। हिजो कहाँ छिरेको थियो यार? स्वाट
अन्त त्यो अस्ति यहाँ आएर बुवाङ्गिदिएको सो गरे भएको थियो।
अगाडिको योबाट चिप्लेको। ल ठिक छ। ओए म पनि छिर्नु लाग्यो झन्डै हिलो भाइ।
बेलुका स्पिडमा आइरहेको थिएँ, मान्छे गएर ब्याङ्गिदिएको सो गरे भएको थियो दुई।
सो एभ्रिवान, जस्ट अहिले चाहिँ म पसल आइसकेको छु अनि साइकलहरू निकाल्न थालिसक्यो मेरो भाइले। मेरो भाइ जे होस् राम्रो मान्छे छ यार, उसलाई पनि मैले अलिकति खर्च पानी पनि दिइरहेको छु होइन, उसले पनि काम पनि गरिरहेको छ नि त। त्यही भएर होइन। बटम ब्राकेट जस्ट म भन्छु यहाँ लु, यो दाहिनेपट्टि हुन्छ क्या होइन, यो दाहिनेपट्टि हाल्नुपर्छ। जस्ट यसलाई चाहिँ लेफ्ट घुमाउने क्या, सर छिराउने, लेफ्टतिर घुमाउने होइन। पहिला हातले छिराउने भाइ होइन, पछि मेसिनले हान्ने, ल्याम कि ल्याम। अर्को पनि लिएर आऊ त बटम ब्राकेट यतापट्टिको। के छ ब्रो, वाट्स ब्रो?
टुरिस्ट दाइ आउनुभएको छ होइन। Just what's bro, hello bro, hello भन्नु त अनि अरू त के आउँछ र भन्नु होइन भाइ, अरू त इङ्ग्लिसै बोल्न आउँदैन मलाई। दाइले चाहिँ यहाँ झार्दै हुनुहुन्छ होइन, गुड मर्निङ ब्रो भन्ने मस्त दाइले चाहिँ होइन, ब्रदरले चाहिँ ब्यागहरूलाई झिक्नुभएको छ। फेरि साइकल मेन्टेन गर्नलाई होला सायदै, हिजो पनि बनाउनु भएको थियो एकदम बबाल तरिकाले। हामी चाहिँ आफ्नो काम गरौँ न होइन भाइ। आऊ एभ्रिवान सर, तिनवटा साइकल चाहिँ बनाइसक्यो बिहान बिहानै। आज चाहिँ खाजा खान जाँदैछ। हात हेर न है, त्यही साइकलको हातको हालत बेहालत सँगै गरिदिनुपर्छ। जस्ट खाजा चाहिँ खाइसकेको छैन, हामी खाजा खान जाँदैछ। बिहानको 10 बजिसक्यो है, 10:15 भयो। कुनै बोर्डै छैन त यार, सोनो होटल रहेछ क्या। बिहान होइन, म गाईघाट बस्यो भने चाहिँ बिहानै खाजा खानुपर्छ कि नत्र दिउँसो खाजा खान्थेँ। ए हाम्रो राजु भाइ दिउँसो त खाना होइन, कति बजी जाने? भाइको घर जान्छु म फेरि, भाइले पनि भनिरह। के भयो?
हजुर।
ए यहाँ भेज हो नि सबै, ओन्ली भेज होइन? मिठो खाएको भाइ गाइज, चना चिउरा तरकारी। ल जस्ट हामी चाहिँ अहिले डिस्टिल वाटर लिन आएको छौँ, त्यसैले गर्दाखेरि let's go guys जाउँ है त। एभ्रिवान जस्ट अहिले चाहिँ म डिस्टिल वाटर ल्याइसकेको छु होइन। जस्ट यहाँनिर छ भाइ खाने पानी, 5 लिटरको पानी एक्लै खाइदियो ल। ल त यहाँ छ पानी, ल दाइ लिनु त यो आइसक्यो, ल्याइसक्यो। हुन्छ ल त एभ्रिवान काम गरौँ सरासरी। एभ्रिवान अहिले जस्ट खाना खान जानु लागेको हामी। कति बज्यो अरे? 2 जति कति भइसक्यो। अनि ट्रेकको यहाँ छ उसको साइकल फ्रेम चाहिँ बवाल बनाएको छ यार केटोले, मेहनतै छ जहाँ लाउने। कताबाट जाने? ल जान लाग्दैछ हामी। एभ्रिवान जस्ट अहिले म राजु भाइ घर आएको छु अनि अगाडि चाहिँ राजु भाइ नै देख्न सक्नुहुन्छ। राजु भाइ खाना खान लाग्दैछ है। तिमीलाई सड्काइदिने अब जस्ट खाना खान लाग्यो। यहाँ कस्तो दामी तरकारी, के को त उयो अरे गुन्द्रुक हो, बवाल छ क्या होइन। कस्तो टाइपको यार, कसरी बनायो क्या, मैले के सम्झिरहेको थिएँ कि भयो भयो हेर्नु न। भाइले चाहिँ पलेटी पारेर बस्न आउने रहेछ क्या, त्यही भएर उसले भुका बसेन, म चाहिँ जस्ट आइरहेको बस्नुलाई। ट्राई गर्नु सिक्नुपर्छ भाइ बस्नुलाई यार। हेलो हेलो गर त बहिनी। उसको के अरे छोरी होइन, दाइको छोरी के भन्छ, छोरी नै भन्छ होइन। अङ्कल ऊ बुनुको चाहिँ अङ्कल है जस्ट होइन, उसको दाइको छोरी। अनि खाना चाहिँ खाइयो फाइनली। अब मोबाइल एकछिन हेर्छ उसले, अनि त्यसरी जानुपर्ने हुन्छ। मोबाइल भनेको चाहिँ अचार हो क्या होइन, जसको पनि भिडियो हेर्दैछ मस्तले है। उसको हेलमेटहरू यहाँ छ, सामानहरू, साइकल बाहिर छ, मेरो पनि बाहिरतिर राखेको छु मैले शीतलमा। ल त एकछिनमा जानुपर्ने हुन्छ, भेटौँ हामी एकैचोटि गएर उतैतिर। Let's go. Everyone हेर्नु न क्लाउड कस्तो दामी देखेको अरे, बवाल छ यार बवाल। हेर्नु न हौ आम्मा कस्तो दामी देखेको घाम लागेर गर्दाखेरि। हेर्नु न गाई चाहिँ आम्मा क्लाउड हेर्दा हेर्दा कति धेरै कस्तो दामी देखेको। उता तलतिर झन् तराईतिर झन् कालो भएको धेरै घाम लागेर होला।
बादल झन् कालो भइसकेछ भाइ, घामले डढेर हामी जस्तै। अन्त हामी मात्र यो भैँसी मात्र कालो भएको भनेको त हामी बादल पनि पो कालो भइसकेछ त। घामले कत्रो इफेक्ट पारेको है। Let's go guys. Everyone just यहाँनिर चाहिँ हामी कटहर खान लाग्दैछौँ, एकदम बवाल स्पेसल एन्ड के भनौँ यार, अर्ग्यानिक छ है, अर्ग्यानिक आफ्नै करेसाबारीमा चाहिँ फलायो होइन, अङ्कलहरू करेसाबारीमा फरेको होइन, अर्ग्यानिक छ है एकदम। फ्रुटहरू भने खानुपर्ने हुन्छ क्या मस्तले। साइकल सो एभ्रिवान आइसक्यो होइन, एकदम बवाल छ भुइँ कटहर है, मस्त है। कोक्याउँछ नि यार यसको कुनै एउटा पार्टिकलले। बा झन् बिरुवा नुन हालेको है। के हो त्यो बिरुवा हो?
टाउको।
नयाँ साइकल चाहिँ अनबक्सिङ गर्दैछ, देख्नु बेन्चको बवाल छ एकदम होइन, मस्त छ।
मेरो साइकल हो, मैले 200मा किनेको। दाइ मैले किनेको 200मा यो साइकल।
200मा गफाडी गफाडी हो केटाहरू। ल त म जानेवाला छु आज गोलु भाइको घर। खोइ
40 भनेर भने 60।
खोइ हो अपोजिट रहेछ यसको बस।
कालो कलर सेतो आएछ यार।
अफ गरिदेऊ न भिडियो।
आइफोनमा पनि गयो न।
सो एभ्रिवान अहिले चाहिँ जस्ट हामी चाहिँ घर जान लागेको गोलु जसको घर होइन, नामै तिम्रो गोलु हो, गोलु जसको घर जान लाग्दैछु। अनि त हाम्रो करण भाइ छ है। अनि आज चाहिँ जस्ट 7वटा फिट गरेको साइड जिटिएको 3वटा फिट गरेँ। अनि त्यो अर्को रेस साइकल के थियो अरे, रेस चाहिँ साइकल होइन त्यो, त्यो चाहिँ 4वटा फिट हाने क्या। कुन बेन्चको साइकल यस्तो बवाल छ नि यहाँ हेर्नु है, डिजाइनै एक्स्ट्रा अर्डिनरी छ क्या, एक्स्ट्रा अर्डिनरी। बेन्च लेखेको छ तर होइन, उयो सुन्नु ल साउन्ड यस्तो मस्त छ क्या। अनि प्लस 29 will size छ, एकदम बवाल एन्ड प्रिमियम छ, एकदम बवाल नै साइकल छ। 29 हो। एक्सी क्रस कन्ट्रीको लागि चाहिँ एकदम बेस्ट नै हुन्छ हाम्रो लागि चाहिँ होइन, हामी जस्ट अब नर्मल खेलाडीको लागि चाहिँ। के 50-60 हजार होला मलाई त्यस्तो लाग्छ। टायर हावा पनि कत्रो हालिदिएको। सिएटीको रहेछ यो, क्याटको रहेछ क्या फेरि, क्याट फर्क। अब हामी घर जान लाग्दैछु, के कस्तो हुन्छ अनि नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको भिडियो के कस्तो लाग्यो हजुरलाई, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video, next भ्लगमा भेटौँ।